सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तुता म जयप्रकाश गुरागाई। यो कार्यक्रम सनातन वन्दनामा हामीहरू वैदिक वाङ्मयका विभिन्न विषयमा चर्चा गर्नुका साथसाथै सनातन धर्म संस्कृति मूल्य मान्यताका विविध विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ। गत अङ्कहरूमा हामीले श्वेताश्वतरोपनिषदको चर्चा गरेका छौँ र श्वेताश्वतरोपनिषदको याभन्दा अगाडिको चर्चामा हामीले स्वरूपतः परब्रह्म परमात्मा निराकार र निर्गुण रहनुहुने र तिनै निर्गुण निराकार परमात्मा जीवको रूपमा विभिन्न प्राणीको हृदयमा अङ्गुष्ठ प्रमाणले रहनुहुन्छ भन्ने कुरा हामीले चर्चा गर्यौँ। साथै परब्रह्ममा कुनै लौकिकता छैन, कुनै अनित्यता छैन। त्यस कारणले गर्दाखेरि त्यो नित्य अव्यय र अलौकिक तत्त्व भएको कारणले गर्दाखेरि दुई विपरीत गुणहरू उसमा घट्न सक्दछ। त्यसले गर्दा त्यो ब्रह्मको त्यसले व्यापकतालाई नै पुष्टि गर्छ भन्ने विषय हामीले चर्चा गर्यौँ। उदाहरणको लागि ब्रह्म सबभन्दा सानोभन्दा सानो अणुभन्दा सानो परमाणुमा पनि त्यो ब्रह्मको अस्तित्व छ। त्यो हिसाबले हेऱ्यो भनेदेखि ब्रह्म सबभन्दा सानो तत्त्व हो। ब्रह्मभन्दा सानो कुनै पनि तत्त्व संसारमा छैन। त्यो सबैको समन्वयबाट यो चराचर जगत बनेको छ। यो चराचर जगत अनन्त कोटि ब्रह्माण्ड जोमा समाहित हुन्छ, त्यो ब्रह्म विशालताको हिसाबले हेऱ्यो भनेदेखि त्योभन्दा ठुलो पनि संसारमा केही पनि छैन। त्यसैले गर्दाखेरि ब्रह्ममा त्यो सर्वव्यापकता र सूक्ष्मता दुईटै कुरा एकैचोटि घटित हुन सक्दछ। साथै ब्रह्म यो सारा संसारलाई देखिराखेको छ, सारा संसारलाई चलाइराखेको छ, सारा संसारमा नियन्त्रण गरिराखेको छ, सबैलाई आफ्नो अनुसार चलाइराखेको छ। यसरी हेऱ्यो भनेदेखि ब्रह्मसँग सम्पूर्ण इन्द्रिय हुनुपर्ने हो, तर ऊ कुनै पनि इन्द्रिय रहित अवस्थामा पनि सबै काम गर्न सर्वसमर्थ छ। अर्थात् उसँग हात छैन, गोडा छैन, मुख छैन, यस्ता इन्द्रियहरू उसँग छैन, तर यो सबैलाई सञ्चालन चाहिँ फेरि उसैले गरिराखेको छ। ब्रह्ममा आफ्नै इन्द्रिय नभए पनि सम्पूर्ण इन्द्रियहरूलाई सञ्चालन गर्न सक्ने त्यो किसिमको गुण छ। त्यो भएको हुनाले ब्रह्ममा यी फरक किसिमका गुणहरू, फरक फरक प्रकृतिका गुणहरू एकैचोटि घटित हुन सक्दछ। त्यो उहाँको सर्वसमर्थता, सर्वव्यापकताले नै यो कुरा सम्भव भएको हो भन्ने कुरा यहाँ हामीले चर्चा गर्यौँ। अब आजको श्रृङ्खलामा हामी त्यो ब्रह्मको त्यो निर्गुण सगुण दुईटैमा कसरी समन्वय छ भन्ने कुराको आज हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। मुख्य गरेर परमात्मा निर्गुण निराकार हुनुहुन्छ, अवर्ण हुनुहुन्छ, अर्थात् वर्णरहित हुनुहुन्छ। तर उहाँले आफ्नै मायाद्वारा, आफ्नै शक्तिको योगद्वारा यो नामरूपयुक्त जगतको सृष्टि गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो सारा संसारको चराचर जगतको सृष्टि, स्थिति र प्रलय उहाँकै अधीनमा भइराखेको छ। परमात्माको अधीनमा यो सबै कुरा भइराखेको छ। त्यसैले गर्दाखेरि यो जीवहरूको कर्मफल, जीव मुख्यतः ब्रह्ममा आश्रित भएको कारणले गर्दाखेरि कर्मफल पनि उहाँले नै हामीलाई प्रदान गर्ने काम गर्नुहुन्छ र अन्त्यमा हामीले गरेका राम्रा कर्म, नराम्रा कर्म, सबै कर्मले हामीलाई लोकालोकहरू प्राप्त हुन्छन् र अन्त्यमा यो सबै जीव जगत जुन छ त्यो ब्रह्ममा गएर लीन हुन्छन्। किनकि ब्रह्मबाट यो परा प्रकृति अपरा प्रकृतिहरू बनेको छ। प्रकृतिबाटै पञ्चमहाभूतको सृष्टि भएको छ। त्यही पञ्चमहाभूतमा हाम्रो यो दृश्य प्रपञ्च शरीर बनेको छ। यसैमा रुमल्लीका कारणले गर्दाखेरि जीवले आफूलाई देहात्म बुद्धिका कारणले गर्दाखेरि आफूलाई भोक्ता सम्झिराखेको छ। जीवले आफूलाई कर्ता, भोक्ता, सुख र दुःखको अनुभवकर्ता मानेको कारणले गर्दाखेरि जन्म मरणको चक्रमा परिराखेको छ। हो, यो जन्म मरणको चक्रबाट जबसम्म उसलाई म ब्रह्मको अंश रहेछु, म त अहम ब्रह्मास्मि भन्ने ज्ञान हुँदैन, तबसम्म उसले यो सारा भोग्नु पर्दछ। र जुन दिन उसलाई त्यो ज्ञान हुन्छ त्यसपछि उसले यो जन्म मरणको चक्र छोडेर जाने काम गर्दछ। त्यसैले गर्दाखेरि जन्म मरण र यो पालन भन्ने कुरा परब्रह्मले गरिरहनु भएको रहेछ भन्ने कुरा हामीले यहाँ बुझ्नु पर्दछ। यो सबै सृष्टि जुन छ अन्त्यमा प्रलयमा ब्रह्ममा गएर लीन हुने काम गर्दछ। त्यसैले यहाँ उपनिषदले हामीलाई भनेको छ कि हाम्रो बुद्धि चाहिँ शुभ होस् अर्थात् ब्रह्माभिमुख बनोस् भनेर हामीले हिजो चर्चा गऱ्यौँ। अब जुन ब्रह्मको अद्वितीयताको विषयमा हामीलाई विभिन्न उपनिषदहरूले त्यसमा चर्चा गरिरहेका छन्। आज यो श्वेताश्वतर उपनिषदको आजको प्रसङ्गमा त्यो ब्रह्मको निराकार र साकार स्वरूपको समन्वय प्रस्तुत गरौँ। अर्थात् अब हामी आजको चर्चामा चतुर्थ अध्यायको प्रारम्भ गर्दछौँ। य एको वर्णो बहुधा शक्ति योगाद वर्णो ननेकान नेतार्थो ददाति वितैथि चान्ते विश्वमाधव सदैव सनु बुद्ध्या सुभया संयुनक्तुः भन्नेको छ पहिलो मन्त्रमा। यो मन्त्रले चाहिँ त्यो परब्रह्मको दुईवटा गुण हामीले चर्चा गर्यौँ। एउटा निर्गुण छ, अर्को सगुण छ। निर्गुणको अर्थ हो उसमा कुनै किसिमका गुणहरू घटित हुँदैन। गुणहरू प्रकृतिका गुणहरू हुन्, अर्थात् त्यहाँ सत्व, रज, तम यस्ता गुणहरू यो प्रकृतिका गुणहरू हुन्। त्यसले गर्दाखेरि परब्रह्म परमात्मा यसको माथि हुनुहुन्छ। उहाँमा यस्ता सत्वगुण, रजगुण, तमगुण आदि गुणहरू घट्दैन। त्यो भएको हुनाले उहाँ गुणातीत हुनुहुन्छ। तर परिस्थिति अनुसार उहाँले आफूलाई सगुण र साकार रूपमा पनि प्रस्तुत गर्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँका विभिन्न अवतारहरू हुन्छन्। त्यो विभिन्न अवतारहरू विभिन्न कर्मसँग जोडिन्छ। त्यो भएको हुनाले परब्रह्म परमात्मा निर्गुण निराकार हुँदाहुँदै पनि सगुण र साकार रूपमा पनि उहाँले आफूलाई प्रस्तुत गर्ने काम गर्नुहुन्छ। निराकार हुँदाहुँदै पनि उहाँले आफूलाई सगुण रूपमा सृष्टि गर्ने काम गर्नुहुन्छ, सगुण रूपमा आफूलाई प्रस्तुत गर्ने काम गर्नुहुन्छ र यो सारा कर्मका प्रपञ्चलाई निरीक्षण गर्ने काम गर्नुहुन्छ। र यो आजको यो मन्त्रमा हाम्रो बुद्धिको लागि, हाम्रो मनको लागि शुभ होस् र त्यो सदा सर्वदा त्यो ब्रह्म चिन्तनतिर अघि बढोस् भनेर यहाँ चर्चा गरिएको छ। एक किसिमको भाव छान्दोग्य उपनिषदमा पनि हामी पाउँछौँ। किन भन्दाखेरि त्यो ब्रह्म अद्वितीय छ, त्यसको कुनै तुलना छैन, ब्रह्मको कुनै जोडा छैन भनेर छान्दोग्य उपनिषदमा पनि चर्चा गरिएको छ। एकमेवा द्वितीयम छान्दोग्य उपनिषद, अर्थात् त्यो आरम्भमा एकम एव सृष्टि परब्रह्मबाट भएको कुरा छान्दोग्य उपनिषदले पनि हामीलाई भन्छ कि आरम्भमा परब्रह्म परमात्मा मात्रै हुनुहुन्थ्यो, उहाँभन्दा बाहेक केही पनि थिएन। उहाँकै सत्प्रेरणाले गर्दाखेरि, इच्छा शक्तिले गर्दाखेरि यो प्रकृति लगायत सृष्टि भएको हो। यसरी हामीले बुझ्नु पर्दछ कि यो सारा संसारमा सृष्टि गर्नेवाला चाहिँ परमात्मा मात्रै हुनुहुन्छ। उहाँबाट नै यो सबै कुरा आरम्भ भएको छ र आरम्भको आरम्भमा, आरम्भको सुरुमा केही थियो भनेदेखि त्यो ब्रह्म मात्रै थियो। मुण्डक उपनिषदमा यसलाई माकुराको जालोसँग तुलना गरिएको छ। त्यो भनेको माकुराले आफैबाट जालो उत्पन्न गर्दछ, कुनै बाह्य पदार्थ नलिकन माकुराले आफूबाट जालो निर्माण गर्दछ, त्यो जालोमा अन्य किराहरू पर्ने काम गर्दछन्, तर आफैले बनाएको त्यो जालोमा माकुरो पर्दैन। त्यस्तै गर्दाखेरि यो सारा संसार पनि त्यो ब्रह्मबाट उत्पत्ति भएको छ, कुनै बाह्य तत्त्वबाट होइन। ब्रह्मले आफ्नै गुणबाट यो संसारलाई सृष्टि गरेको छ। ब्रह्मबाट जगत उत्पत्ति भएको छ र अन्तिममा माकुराले त्यो जालोलाई आफैमा खिच्दछ। अरू किराहरू, फट्याङ्ग्राहरू, भुसुनाहरू त्यो जालमा पर्दछन्, तर ऊ त्यसमा अल्झिँदैन। त्यस्तै गरेर जीवहरू यो सारा संसारमा अल्झिने काम गर्दछन्, तर ब्रह्म त्यसमा अल्झिँदैन। र अन्त्यमा जसरी माकुराले त्यो जालोलाई आफैमा समेट्दछ, त्यसै गरी परमात्मा परब्रह्मले पनि यो प्रलयकालमा यो सबै कुरालाई आफैमा लीन गर्नुहुन्छ, किनकि सबै कुरा सृष्टि भन्ने कुरा आफ्नो कारणमा गएर मिल्दछ र यो सृष्टिको कारण भनेको परब्रह्म परमात्मा भएको कारणले गर्दा यो सबै गएर अन्तिममा त्यो ब्रह्ममा गएर मिल्दछ। यो कुरा तैत्तिरीय उपनिषदमा पनि बताइएको छ, यतो वा इमानि भूतानि जायन्ते, तैत्तिरीय उपनिषद, अर्थात् जसबाट यो जगतको उत्पन्न हुन्छ, पालन र लय हुन्छ भनेर तैत्तिरीय उपनिषद भनेको छ। अर्थात् यो सारा संसारको सृष्टि स्थिति र पालनको मूल कारण भनेको परब्रह्म हुँदो रहेछ, परमात्मा हुँदो रहेछ भनेर हामीलाई विभिन्न उपनिषदहरूले एक स्वरमा बताएका छन्। भगवानले श्रीमद् भगवद् गीतामा पनि अहम सर्वस्य प्रभवः, अर्थात् म नै सबैको कारण हो, मेरो कुनै पनि कारण छैन, तर म सबैको कारण हो भनेर श्रीमद् भगवद् गीतामा चर्चा गर्नुभएको छ। अर्थात् यो सम्पूर्ण जगत भगवानको प्रकृति र पराशक्तिबाट सञ्चालित छ। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा ब्रह्म निराकार चाहिँ हुनुहुन्छ, तर निराकार हुँदाहुँदै पनि साकार रूपमा उहाँ सबैतिर व्याप्त पनि हुनुहुन्छ। साकार र निराकार दुईटै गुणहरू उहाँमा घटित हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यसैले गर्दाखेरि जगतमा जति तत्त्वहरू छन्, जति पदार्थहरू छन्, ती सबैमा हामीले त्यो ईश्वरीय दर्शन गर्नुपर्दछ। किनकि भगवान निराकार हुँदाहुँदै पनि साकार रूपमा यो सारा संसारमा व्याप्त हुनुहुन्छ। यो सारा संसारको कारण त भगवान नै हुनुहुन्छ, ईश्वरै हुनुहुन्छ, ब्रह्म नै हुनुहुन्छ। त्यसले गर्दा उहाँबाट सिर्जित भएको हुनाले गर्दाखेरि यो सारा संसारका हरेक पदार्थमा हामीले त्यो ब्रह्मको दर्शन गर्नुपर्दछ। यहाँ भनिएको छ त्यो ब्रह्म सबैतिर कसरी व्याप्त हुनुहुन्छ त भन्दाखेरि तदेव अग्निस्तदादित्यः तद्वायु तच्चन्द्रमः तदेव शुक्रं तद्ब्रह्म तदा आवश प्रजापतिः भनिएको छ। अर्थात् त्यो ब्रह्म तदेव अग्निः, अग्निको रूपमा पनि यो सारा संसारमा रहनुभएको छ। तिनै परमात्मा अग्निको रूपमा हामीलाई यहाँ संसारमा रहनुभएको छ। उहाँ नै सूर्यको रूपमा रहनुभएको छ। वायुको रूपमा पनि उहाँ परमात्मा नै रहनुभएको छ। उहाँ नै चन्द्रमा बन्नुभएको छ। विभिन्न ज्योति भनेका आकाशीय पिण्डहरू पनि, ताराहरू पनि, नक्षत्रहरू पनि त्यही परब्रह्म नै हुनुहुन्छ। उहाँ नै ब्रह्मा अर्थात् हिरण्य गर्भ हुनुहुन्छ। उहाँले नै जलको रूपमा, प्रजापतिको रूपमा आफूलाई सिर्जित गर्नुभएको छ। यसरी हेऱ्यो भनेदेखि हामीले ईश्वरको सर्वव्यापकता अर्थात् त्यो सर्वात्म भाव हामी यहाँ दर्शन गर्न सक्दछौँ। परब्रह्म परमात्मालाई हामीले जलमा पनि दर्शन गर्न सक्दछौँ, थलमा पनि दर्शन गर्न सक्दछौँ। हामीले वायुमा, अग्निमा, सूर्यमा, चन्द्रमामा, ताराहरूमा, ग्रह नक्षत्रहरूमा सबैतिर त्यो परमात्मालाई व्यापक हुनुहुन्छ भनेर दर्शन गर्नुपर्दछ। यो भनेको ईश्वरको सर्वव्यापकता हो। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य शुद्धनम। ईशावास्य उपनिषद पहिलो मन्त्र। अर्थात् परमात्मा नभएको ठाउँ कहाँ छ र? सबैतिर उहाँ व्याप्त हुनुहुन्छ। एउटा सियोको टुप्पो बराबर ठाउँ पनि हामी भगवानभन्दा बाहेकलाई प्राप्त गर्न सक्दैनौँ।
त्यो भएको हुनाले गर्दाखेरि भगवान सबैको हृदयमा हुनुहुन्छ, सबै पदार्थमा हुनुहुन्छ, चराचर जगतमा हुनुहुन्छ। यो सम्पूर्ण जगतका जति पनि देवताहरू छन्, इन्द्रियका अधिष्ठात्री देवताहरू जति छन्, त्यो सबै परमात्मा परमेश्वरकै अंशहरू हुन् र जति पनि संसारमा तत्त्वहरू छन् त्यो सबैमा त्यो परमात्माको सत्ता अभिव्यक्त भएर रहिराखेको छ भन्ने कुरा हामीलाई उपनिषदहरूले विभिन्न रूपमा बताइराखेका छन् र हामीले पनि यो सारा संसारमा विभिन्न रूपमा, विभिन्न नाममा, विभिन्न गुणमा त्यो परमात्माको दर्शन गर्नुपर्दछ। नत्र परमात्माको दर्शन इन्द्रियबाट सम्भव छैन, परमात्माको दर्शन मनबाट सम्भव छैन। यसबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जति पनि देवताहरूको प्रसङ्ग वेदहरूमा आउँछ, जति पनि देवताहरूको प्रसङ्ग शास्त्रहरूमा आउँछ, त्यो भनेको देवताहरूको स्वतन्त्र सत्ता प्रतिपादन गरिएको होइन। त्यो भनेको यहाँ उपनिषदले भनेको देवताहरूको स्वतन्त्र सत्ता नभएर सबैमा एउटै त्यो परमात्माको वास छ। एउटै परमात्मा विभिन्न रूपमा, विभिन्न गुणमा, विभिन्न स्वरूपमा यो संसारमा प्रकट भइरहनु भएको हो। त्यसैलाई ऋषिहरूले आफ्नो साधनाद्वारा भन्नुभएको छ, एकम सद्विप्रा बहुधा वदन्ति इन्द्रम यमं मातरिश्वानमाहु। अर्थात् एउटै परमात्मालाई, एउटै सत्यलाई विभिन्न विद्वानहरूले, ऋषिगणहरूले विभिन्न नामद्वारा उपासना गर्नुभएको छ, विभिन्न नामद्वारा पुकारा गर्नुभएको छ, विभिन्न नामद्वारा साधना गर्नुभएको छ। कसैले उहाँलाई इन्द्र भन्नुहुन्छ, कसैले वरुण भन्नुहुन्छ। यस्ता किसिमका नामहरू, उपाधिहरू, आयामहरू, गुणहरू उहाँका छ। त्यसले गर्दाखेरि ईशावास्य उपनिषदमा पनि ईशावास्यमिदं सर्वम भनेर उहाँको सर्वव्यापकतालाई स्वीकार गरिएको छ। सम्पूर्ण जगत ईश्वरले व्याप्त भनिएको छ। छान्दोग्य उपनिषदले सर्वम खल्विदम ब्रह्म भन्छ। अर्थात् यो सारा संसार भनेको ब्रह्मै हो, ब्रह्मभन्दा पर केही पनि छैन। देखेका कुराहरू, नदेखेका कुराहरू, अनुभव हुने कुराहरू, अनुभव नहुने कुराहरू जति पनि छन् त्यो भनेको सर्वम खलु इदम ब्रह्म, यो सबै जगत छ, यो भनेको ब्रह्मै हो। त्यसैले गर्दाखेरि जसले त्यो एउटै ब्रह्म यो सारा संसारमा देख्छ, वास्तवमा ऊ समदर्शी हुन्छ र जो समदर्शी हुन्छ ऊ मोक्षको अधिकारी हुन्छ। हामीले भगवान अर्को लोकमा हुनुहुन्छ, भगवान अर्कै शरीरको हुनुहुन्छ, भगवान कतै बस्नुहुन्छ भनेर खोज्यो भनेदेखि हामीले कहिले पनि परमात्मा प्राप्त गर्दैनौँ। हामीले त जति पनि मानिसहरू छन्, जति पनि जीवहरू छन्, जति पनि प्राणीहरू छन्, पशुमा, पंक्षीमा, मानिसमा, दुखीमा, सुखीमा, राजामा, रङ्कमा, सबैतिर त्यो परमात्मा देख्यौँ भनेदेखि वास्तवमा उसले चाहिँ परमात्मा देखेको हुन्छ। जसले यसरी देख्छ उसले वास्तवमा देख्छ। त्यो समदर्शी व्यक्तिले अन्तिममा मोक्ष प्राप्त गर्दछ। यही कुरा भगवद् गीतामा भन्नुभएको छ भगवान कृष्णले। अर्थात् म यज्ञ हुँ, म अग्नि हुँ, म औषधि हुँ, म नै मन्त्र हुँ, म नै वर्षा हुँ, म नै अमृत हुँ, म नै मृत्यु हुँ। अर्थात् यो सारा संसारमा कुनै पनि कुरा मभन्दा पर छैन, जे छ त्यो म नै छु भनेर बताउनु भएको छ। यसले हामीले त्यो परमात्माको विराट स्वरूपलाई बुझ्नुपर्दछ। परमात्मा विराट रूपमा रहनु भएको छ। सूक्ष्मको सबभन्दा सूक्ष्म रूपमा पनि हाम्रो हृदयमा प्रकाशित गरे र विराट स्वरूप पनि त्यो परमात्मा हुनुहुन्छ। यो कुरा बताउनुपर्छ, बुझ्नुपर्दछ। र त्यो परमात्मा कस्तो हुनुहुन्छ त? पुरुष हुनुहुन्छ कि स्त्री हुनुहुन्छ कि कुमार अथवा कुमारी हुनुहुन्छ कि अथवा तेस्रो लिङ्गी पो हुनुहुन्छ कि भन्ने कुरामा प्रश्न पार्दै यहाँ भनिएको छ, परमात्मा न कुमार हुनुहुन्छ, न कुमारी हुनुहुन्छ, न बुढो हुनुहुन्छ, न त बालक हुनुहुन्छ। उहाँ स्त्री अथवा पुरुष हुनुहुन्न, उहाँ त यो सारा लिङ्गभेदभन्दा पर हुनुहुन्छ, वर्णभेदभन्दा पर हुनुहुन्छ, देश र भूगोलको परिधिभन्दा पर हुनुहुन्छ। उहाँ सबैतिर भएको हुनाले गर्दाखेरि उहाँको कुनै देश छैन। उहाँ महिला, पुरुष, बाल बच्चा, वृद्ध सबैतिर हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँमा वर्णभेद, वर्गभेद, लिङ्गभेद पनि छैन। त्वं स्त्री त्वं पुमानसि त्वं कुमारः उत वा कुमारी त्वं जीर्णो दण्डेन वञ्चसि त्वं जातो भवसि विश्वतो मुखः। अर्थात् यहाँ पुकारा गर्नुभएको छ ऋषिले, हे परमात्मा, हे परमेश्वर, तपाईँ स्त्री हुनुहुन्छ, तपाईँ पुरुष हुनुहुन्छ, किनकि स्त्रीभित्र पनि, स्त्री शरीरभित्र पनि तपाईँ रहनुभएको छ। तपाईँ पुरुष हुनुहुन्छ किनकि पुरुषको शरीरभित्र पनि तपाईँ हुनुहुन्छ। परमात्मा हाम्रो दर्शनले एउटा लिङ्गको, एउटा वर्णको, एउटा वर्गको हुनुहुन्छ भन्दैन, उहाँ त सबैको हुनुहुन्छ, किनकि विश्वतो मुखः, उहाँ त विश्वव्यापी हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ स्त्री हुनुहुन्छ, किनकि स्त्री शरीरमा पनि तपाईँको अस्तित्व छ। तपाईँ पुरुष हुनुहुन्छ किन भन्दा पुरुषको शरीरमा पनि तपाईँको अस्तित्व छ। तपाईँ बालक र बालिका पनि हुनुहुन्छ, किनकि त्यो बालक र बालिकाको हृदयमा पनि तपाईँ विराजमान हुनुहुन्छ। हे परमात्मा, तपाईँभन्दा पर कुनै पनि तत्त्व अर्को छैन। तपाईँ नै त्यो लौरो टेकेर सहारा लिएर हिँड्नेवाला हो। अर्थात् त्यो लौरो टेकेर हिँड्ने पनि तपाईँ हो नि त, किनकि त्यसको हृदयमा पनि त भगवान हुनुहुन्छ। यो सारा संसारमा दुखी पनि परमात्मै हो, सुखी पनि परमात्मा हो। जे छ त्यो परमात्मा मात्रै छ, ऊभन्दा पर कुनै पनि अर्को तत्त्व छैन। किनकि तपाईँ नै यो विभिन्न रूपमा यो सारा संसारमा प्रकट हुनुहुन्छ। यो शरीर प्रकट हुन्छ, त्यसपछि भगवान प्रकट हुन्छ। हामीलाई लाग्छ भगवान जन्मनु भएको छ। यो शरीर सकिएपछि हामी फेरि उहाँलाई अनुभव गर्न सक्दैनौँ, किनकि शरीर त खरानी भएर गएको छ। त्यसले गर्दाखेरि तपाईँ सबै प्राणीभित्र अन्तर्यामी रूपमा विराजमान हुनुहुन्छ। सबै प्राणीको घट घटमा परमात्मा बस्नुभएको छ। यसरी हेऱ्यो भनेदेखि हामीले त्यो परमात्माको सर्वव्यापकतालाई, सर्वात्म भावलाई यो मन्त्रले प्रतिपादन गरेको छ र हामीले त्यसै गरी परमात्मालाई बुझ्नु पर्दछ। किनकि परमात्मा बाह्य कतै खोज्ने तत्त्व होइन, परमात्मा त चिन्ने तत्त्व हो, परमात्मा त अनुभूतिको तत्त्व हो, त्यो ब्रह्मानुभूतिको तत्त्व हो, त्यो आत्मानुभूतिको तत्त्व हो। यो जगतमा जति जे छ त्यो सबै ब्रह्म छ भनेर हामीले सर्वम खलुमिदम ब्रह्मको रूपमा भगवानको दर्शन गर्नुपर्छ। परमात्मा भन्ने कुरा कुनै एउटा लिङ्गमा, एउटा जातिमा, एउटा उमेर समूहमा, एउटा वर्गमा, एउटा शरीरमा सीमित हुने तत्त्व होइन। उहाँ त स्त्री, पुरुष, बालक, वृद्ध, वृद्धा सबैको शरीरमा त्यो एउटै चैतन्यको रूपमा, एउटै आत्माको रूपमा, एउटै जीवको रूपमा प्रकाशित हुनुहुन्छ। किनकि शरीर जन्मन्छ, त्यहाँभित्र भएको परमात्माको कहिले पनि जन्म हुँदैन। उहाँ त एउटा शरीर त्यागेर अर्को शरीरलाई ग्रहण गर्नुहुन्छ। हामी पनि पुराना लुगा भएपछि त्यो पुरानो लुगा मिल्काइदिन्छौँ, नयाँ लुगा लगाउँछौँ। त्यस्तै हो, उहाँले पनि हाम्रा यी शरीरहरू त्याग्दै नयाँ नयाँ शरीर धारण गर्ने काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो परमात्माले सबै प्राणीहरूलाई समान दृष्टिले हेर्नुभएको छ, समान करुणा दिनुभएको छ, सबैलाई समान रूपले हेर्नको लागि हामीलाई प्रेरणा दिनुभएको छ। किनकि जसलाई हामी नराम्रो भन्छौँ त्यो नराम्रोभित्र पनि सबभन्दा राम्रो परमात्मा हुनुहुन्छ। जसलाई हामी राम्रो भन्छौँ त्यसको भित्र पनि त्यही परमात्मा हुनुहुन्छ। राम्रा र नराम्रा त छालाका गुण हुन्, सेतो र कालो छालाको गुण हो, बुढो र बच्चा भन्ने कुरा शरीरको गुण हो। यो सबै कुरा परमात्माका गुण होइनन्। परमात्मा निर्गुणै हुनुहुन्छ र हरेकको शरीरमा उहाँ प्रकट हुँदाखेरि सगुण देखिन्छ। त्यो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यो परमात्मा स्त्री पनि होइन, पुरुष पनि होइन, स्त्री पनि हो पुरुष पनि हो, तर त्यो परमात्मा सबैको हृदयमा बसेको हुनाले गर्दाखेरि त्यो चाहिँ आफैमा स्त्री पनि होइन, आफैमा पुरुष पनि होइन, आफैमा नपुंसक पनि होइन। त्यही कुरालाई यहाँ पाँचौँ अध्यायको दशौं मन्त्रले भनेको छ। पछि हामी त्यसमा चर्चा गर्छौँ पनि। नैव स्त्री न पुमानेश न चैवायम नपुंसकः यद्यत् शरीरमादत्ते तेन तेन संयुज्यते भनेको छ। नैव स्त्री न पुमानेश न चैवायम नपुंसकः। जीवात्मा वास्तवमा न त स्त्री हो न पुरुष हो, किनकि उसको कुनै लिङ्ग वर्ण रूप गुण छैन। यो त शरीरको धर्म हो। आत्माको कुनै लिङ्ग हुँदैन।
आत्माको कुनै रङ्ग हुँदैन। परमात्मा न स्त्री हो न पुरुष, न यो दुईटा भन्दा भिन्न नपुंसक नै हो। त्यसैले गर्दाखेरि जुन प्रकारको शरीरमा ऊ बसेको छ त्यही शरीर अनुसार हामी उसलाई स्त्री, उसलाई पुरुष अथवा अर्को लिङ्गी भनेर व्यवहारमा हामी देख्दछौँ। तर त्यो परमात्माको गुण होइन। आत्माको कुनै रूप छैन, रङ्ग छैन, लिङ्ग छैन। स्त्रीत्व भन्ने कुरा, पुरुषत्व भन्ने कुरा, नपुंसकत्व भन्ने कुरा शरीरका धर्म हुन्, पदार्थका धर्म हुन् यिनीहरू, यो आत्माको धर्म होइन। त्यसले गर्दाखेरि हाम्रो प्रारब्ध कस्तो छ, हाम्रा कर्महरू कस्तो छन्, त्यसको अनुसार हाम्रा कर्म अनुसार कर्मवश जीवले कहिले स्त्री शरीर धारण गर्दछ, हाम्रो कहिले त्रैण्य गुण रहन्छ, कहिले पुंसत्व वृद्धि हुन्छ। त्यो भने शरीरमा हुने कुरा हो। त्यसले गर्दा कर्मका कारणले गर्दाखेरि कहिले हामी स्त्री भएर जन्मन्छौँ, कहिले पुरुष भएर जन्मन्छौँ, कहिले अन्य शरीर धारण गर्दछौँ, कहिले पशुपन्छीहरू हुन्छौँ, कहिले चराहरू हुन्छौँ, कहिले सरीसृप हुन्छौँ, कहिले उभयचर हुन्छौँ। यो सबै भन्ने कुरा शरीरको धर्म हो। प्रत्येक योनिमा जाँदाखेरि हामीले शरीर परिवर्तन गरेका हुन्छौँ, तर त्यहाँभित्र त्यो शरीरमा रहने शारीरिक भन्ने कुरा, त्यो ब्रह्म भन्ने कुरा, त्यो जीव भन्ने कुरा कहिले पनि परिवर्तन हुँदैन, किनकि आत्माको स्वरूप परिवर्तन हुँदैन। भगवद् गीतामा पनि यो भावलाई व्यक्त गरेको हामी पाउँछौँ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि, यथा शरीराणि विहाय जीर्णा न न्यानि संयाति नवानि देहि। अर्थात् मानिसले पुराना लुगा त्याग गर्दछ, खोत्रा भइसकेपछि कपडा फालिदिन्छ र नयाँ कपडा धारण गर्दछ। त्यस्तै गरेर यो देहीले पनि पुरानो देहलाई त्याग गरेर नयाँ देह धारण गर्दछ। आत्माले पुरानो शरीरलाई त्याग गरेर नयाँ शरीर धारण गर्दछ। त्यसले गर्दाखेरि ज्ञानीजनहरूले, योगीजनहरूले, साधकहरूले, सिद्धहरूले कहिले पनि म पुरुष हुँ, म स्त्री हुँ भन्ने अनुभूति गर्नु हुँदैन। म स्त्री हुँ भन्ने अनुभूति, म पुरुष हुँ भन्ने अनुभूति त्यो वास्तवमा आत्माको परिचय होइन। यो त शरीरसँग हामी तादात्म्य छौँ, किनकि हामीले जति पनि इन्द्रियको अनुभव गर्छौँ त्यो शरीरको माध्यमबाट अनुभव गर्छौँ। त्यो भएको हुनाले गर्दाखेरि यो भन्ने कुरा शरीरसँगको तादात्म्यको कारणले गर्दाखेरि हामीलाई त्यो व्यवहारिक ज्ञान उत्पन्न भएको मात्रै हो। वास्तवमा आत्मा भने सदा शुद्ध छ, चैतन्य स्वरूप छ, अविकारी छ र लिङ्गरहित छ। उसमा कुनै किसिमको अशुद्धता, विकार कहिले पनि उसमा हुँदैन। अब यहाँ त्यो प्रकृतिको चर्चा गरौँ, किनकि परमात्माबाटै यो प्रकृति उत्पत्ति भएको छ र प्रकृति चाहिँ तपाईँको गुणवान छ। कस्तो छ त भन्दाखेरि नीलः पतङ्गो हरितो लोहिताक्षस हरित गर्भ ऋतवः समुद्रः अनादिमत्वं विभूतेन वर्तते यतो जातानि भुवनानि विश्वा। यहाँ ऋषिले पुकारा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हे परमात्मन, निलो पक्षी, हरिया वनस्पतिहरू, राता आँखा भएका प्राणीहरू, यो बिजुली चम्कने मेघ, छवटा ऋतुहरू र विशाल यो समुद्रहरू, यो सबै तपाईँकै स्वरूप हुन्। किनकि परमात्मा नै प्रकृतिको रूपमा प्रकट हुनुभएको हो। थरीथरीका पक्षीहरू उडिराखेका देख्छौँ, हरिया वनस्पतिहरू लहराइरहेको हामी देख्छौँ, विभिन्न किसिमका प्राणीहरू हामी यहाँ देख्छौँ। कहिले बिजुली चम्किराखेको छ, कहिले मेघ बर्सिराखेको छ, छवटा ऋतुहरू छन्, पानी पर्ने, घाम चर्को हुने, गर्मी र शीतलको समानता भएका ऋतुहरू, यस्ता किसिमका विभिन्न ऋतुहरू छन्, समुद्रहरू छन्, पहाडहरू छन्, पर्वतहरू छन्, नदी नालाहरू छन्। यो सबै भनेको हजुरको त्यो विराट स्वरूप हो। यो सबै तपाईँबाट सिर्जित छन् र तपाईँमा गएर मिल्ने हुन्। तपाईँ कस्तो हुनुहुन्छ त भन्दा तपाईँ अनादि हुनुहुन्छ, तपाईँ सर्वव्यापक हुनुहुन्छ र परम सत्ता हुनुहुन्छ। तपाईँभन्दा माथि अर्को कुनै सत्ता छैन। र यो संसारमा जति पनि सत्ताहरू चलेका छन्, यी भौतिक सत्ताहरू तपाईँका अधीनमा छन्।
सम्पूर्ण लोकहरू, सम्पूर्ण प्राणीहरू, सम्पूर्ण जीवहरू ती सबै भन्ने कुरा परब्रह्मबाट उत्पन्न भएका हुन्। त्यसले गर्दा यी सबै तपाईँका कारणहरू हुन् भनेर ऋषिले यहाँ पुकारा गर्नुभएको छ। यो भनेको के हो त भन्दाखेरि यो प्रकृति भगवानको विश्वरूप हो। ग्रहहरू भगवानका, सूर्य र चन्द्रमा, अग्नि भनेका भगवानका नेत्रहरू हुन्। जति पनि कामहरू हुन्छ ती भगवानद्वारा भइराखेका छन्। यो रुख बिरुवा भनेका भगवानका रौँहरू हुन्। जति पनि यो संसारमा पत्थरहरू छन् त्यो भगवानको अस्थिपञ्जर हो। माटो भनेको मांसपिण्ड हो। यस्तो किसिमले हामीले बुझ्नुपर्दछ। जल भनेको भगवानको शरीरमा हुने रस हो। यो कुरालाई हामीले बुझेर प्रकृतिमा जतिवटा रङ्ग छन्, जतिवटा रूपहरू छन्, जतिवटा गुण छन्, त्यो हामीले साकार रूपमा परमात्माबाट प्राप्त भएका गुणहरू हुन्, परमात्माबाट प्राप्त भएको रूप हो भनेर बुझ्नुपर्छ। यसरी हेर्दाखेरि त्यो परमात्मा निराकार छ, निर्गुण छ भन्दा भन्दै पनि प्रकृतिमा जति पनि दृश्यमान जगत छ त्यो सबै परमात्माबाट प्राप्त भएको कारणले गर्दाखेरि ऊ साकार र स्वरूपमा पनि छ, साकार पनि छ र सगुण पनि छ। यो जति रङ्ग छन्, रूप छन्, शक्ति छन्, यो परमात्माका विभूतिहरू हुन्। मेघ भन्ने कुरा, ऋतु भन्ने कुरा, समुद्र भन्ने कुरा, नदी नाला पर्वत वन जङ्गल भन्ने कुरा, पशुपन्छीहरू भन्ने कुरा, जलचर थलचर कुराहरू जति छन् त्यो सबै एउटै ब्रह्मको सत्ता हो, एउटै ब्रह्मको विवर्त हो, एउटै ब्रह्मको परावर्तन हो भन्ने कुरा हामीले जानेर तत्तत् किसिमको व्यवहार हामीले गर्नुपर्दछ। परमात्मा स्वयंमा अनादि हुनुहुन्छ, अनादि हुनुहुन्छ। यो सृष्टि उहाँबाट भइराखेको छ र सबैतिर उहाँ व्याप्त हुनुहुन्छ। यसरी हेऱ्यो भनेदेखि हामीले भगवानको दर्शन क्षण क्षणमा गर्न सक्दा रहेछौँ, हरेक पदार्थमा गर्न सक्दा रहेछौँ, हरेक विषयमा गर्न सक्दा रहेछौँ। किनकि भगवान भन्ने कुरा मन्दिरमा मात्रै हुने होइन रहेछ। भगवानको निश्चित ठाउँ रहेनछ। भगवान मन्दिरमा पनि हुनुहुन्छ, मन्दिर बाहिर पनि हुनुहुन्छ, हामी भित्र पनि हुनुहुन्छ, अर्को भित्र पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण प्रकृति र जगतमा भगवानकै अनुभव गर्नुपर्दछ भनेर हामीलाई उपनिषदले सिकाएको छ। गीतामा भगवान हुनुहुन्छ रसो हमप्सु कौन्तेय, अर्थात् हे कौन्तेय, हे अर्जुन, म पानीको रस हुँ, सूर्य चन्द्र आदिको प्रकाश हुँ, त्यो अग्निको त्यो उष्णता, त्यो तेज हुँ, प्रकृतिको उत्पादन शक्ति हुँ, सबै किसिमको उर्वरा शक्ति हुँ, यो सबै कुरा म हुँ भन्नुभएको छ। अर्थात् यो प्रकृतिमा रस रूपमा, प्रकाश रूपमा, तेज रूपमा परमात्मा आफै व्याप्त हुनुभएको हो भनेर यहाँ बताउनु भएको छ। फेरि गीतामा भगवान के भन्नुहुन्छ? मया तदमिदं सर्वं जगदव्यक्त मूर्तिनः, म जगतमा अव्यक्त रूपले, जगत अव्यक्त मूर्तिनः, म अव्यक्त रूपमा सबैतिर व्याप्त भएको छु। भगवानलाई सबैतिर देखिँदैन, तर सबैतिर अनुभव गर्नुपर्दछ कि सबैतिर भगवान हुनुहुन्छ। जति पनि कार्य भइराखेका छन् त्यो कार्य त्यतिकै हुँदैन, त्यसको भित्र कारण छ र त्यो कारण भनेको परमात्मा हो। कुनै पनि कार्य हुन्छ भने त्यसको लागि कारण हुनुपर्दछ र त्यो कारण परमात्मा हो। त्यसले गर्दा सबैतिर भगवान आफै व्यापक भएर रहनुभएको छ। विभूति योगमा भगवानले बताउनुहुन्छ कि म ऋषि पनि म हुँ, कर्म पनि म हुँ, योग पनि म हुँ, अग्नि पनि म हुँ, यज्ञ पनि म हुँ, गर्ने पनि म हुँ, गराउनेवाला पनि म हुँ। यो सारा संसारमा जे छ तिमीले त्यो सबै मै हुँ भनेर जान भनेर अर्जुनलाई बताउनुहुन्छ। म भन्दा पर केही पनि कुरा छैन संसारमा। सूर्य म हुँ, चन्द्रमा म हुँ, समुद्र, हिमालय, ऋषिहरू, वृक्षहरू, वनस्पतिहरू, गन्धर्वहरू, यक्षहरू जति छन् त्यो सबै मेरा विभूति हुन् भनेर भगवानले वर्णन गर्नुभएको छ। यसरी हेऱ्यो भनेदेखि यो सारा संसार ब्रह्ममय रहेछ, ब्रह्मभन्दा पर केही पनि रहन्छ भनेर हामीले बुझेको थिएन। हामीले साँचो रूपमा बुझ्दछौँ र त्यो बुझाइ नै हाम्रो लागि वास्तवमा मुक्तिकारक छ, हाम्रो लागि प्रेरक छ, हाम्रो लागि ग्रहणीय छ। किन भन्दाखेरि परमात्मालाई नायमात्मा प्रवचनै न लभ्यो, सुन्नाले देख्नाले प्राप्त गर्न सकिँदैन। परमात्मालाई त हामीले यो सारा जगतमा परमात्मा हुनुहुन्छ भनेर त्यो अव्यय परमात्मा सर्वव्यापक रूपले सबैतिर रहनु भएको छ भनेर हामीले बुझौँ र तत्तत् किसिमले हामीले भगवानको अनुभव गऱ्यौँ भनेदेखि हामीले सबैतिर भगवानको अनुभव गर्दछौँ। टाढा खोजेर गयो भने कहीँ पनि नपाइने रहेछ, आफूसँग भएका कुरामा खोज्यो भनेदेखि सबैतिर पाइने रहेछ। भगवान त्यस्तो सबभन्दा दुर्गममा सबभन्दा दुर्गम पनि हुँदो रहेछ, सुगममा भगवानभन्दा सुगम केही पनि छैन, ईश्वरभन्दा सुगम संसारमा केही पनि छैन भन्ने कुरा हाम्रो यो मन्त्रहरूले हामीलाई सिकाएका छन्। आदरणीय दर्शकवृन्द, आजको लागि यो श्वेताश्वतरोपनिषदको चतुर्थ अध्यायका प्रसङ्गहरू यति नै। भोलि थप प्रसङ्ग लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधितमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।